Hello and welcome back to my new vlog. It's me Yogendra Rana from Syangja Waling. Hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। अनि new day new vlog है। अनि आज चाहिँ म कहाँ जाँदैछु भन्दा चाहिँ हाम्रो sign village स्कुलमा आज चाहिँ दशैँ programme छ है। त्यहाँनिर आज चाहिँ एकदम दशैँ special प्रोग्राममा एकदम रमाइलो हुनेवाला छ, त्यही भएर म नि त्यहाँ जाँदैछु है। सबै हिजो चाहिँ decoration भइसकेको छ, आज चाहिँ अब प्रोग्रामको दिन है। अनि सबैजनालाई बडा दशैँको शुभकामना है। जति पनि मेरो subscribe भ्युवर्सहरू हुनुहुन्छ उहाँहरू सबैलाई मेरो तर्फबाट सबैजनालाई विजयदशमीको एकदम शुभकामना दिन चाहे। अनि अब आज 12 गते भयो अरे, अब 5-6 दिन जस्तो छ टिका आउन। अनि सबैजनाले अलि रमाइलो तरिकाले enjoy गरिदिनु होला। अनि त्यसपछि चाहिँ अलिक careful भएर है, अब दसैँमा त अब हल्का फुल्का ड्रिङ्क्सहरू भइहाल्छ, यताउता भइहाल्छ नि त। अनि त्यो खाँदै गर्दाखेरि पनि अलिक ख्याल गर्नुपर्छ है। त्यति भन्दै अब चाहिँ आफ्नो ठाउँबाट जति पनि हेर्दै हुनुहुन्छ अनि मेरो भ्युवर्सहरू, मेरो सब्सक्राइबरहरूले चाहिँ आफ्नो comment मार्फत मलाई यसो प्रतिक्रिया दिँदै गर्नुहोला है त। ल अब चाहिँ school आउन लागिसकेँ म। यहाँनिर अलिकति बाटो बिग्रेको क्या हाम्रो school जाने थियौँ, फेरि अरू त बरु ठिकै छ, यतिखेर त ठिकै ठिकै नै हुन्छ, तर त्यो उसको बेलामा चाहिँ अलि हिलो हुन्छ के, असार साउनको बेलामा चाहिँ अलि हिलो हुन्छ। यहाँनिर त लास्टै चिप्लो हुन्छ, अझै lyric lyric लिर्किन्छ। अब चाहिँ म चाहिँ स्कुलनिर आउन लागिसकेको छु। गोप्रोको angle चाहिँ कतिको मिलिरहेछ थाहा छैन, सायद मिल्यो होला। स्कुलको चलपल देख्न सक्नुहुन्छ सबैजनाले enjoy गर्नुभएको। यहाँनिर फेरि parking चाहिँ सानो हो के। अब चाहिँ उतै भेटौँ है त।
ल म चाहिँ कार्यक्रम सकिएर घर जाँदैछु। अनि आज चाहिँ एकदम जो रमाइलो भयो, सोचेको भन्दा धेरै रमाइलो भयो है। अनि आज चाहिँ हाम्रो पिजीदेखिबाट लिएर class 10 सम्म अनि लगायत अनि टिचरहरूलाई पनि टिका लगाइदिने programme थियो है। जमरा टिका लगाएर सबैजनाले कति राम्रो देखिरहेको थियो। अनि आफूभन्दा ठुला senior सरहरूको हातबाट टिका लगाउन पाइयो अनि उहाँहरूको आशिष एकदम राम्रो दिनुभएको छ है। अनि कस्तो आनन्द भएको के, अनि एकदम रमाइलो भयो है। मलाई त एकदम रमाइलो लाग्यो, तपाईँहरूलाई के कस्तो लाग्यो है? कतिजनाले हेर्दै हुनुहुन्छ त्यहीँ स्कुलको टिचरहरूले है, कस्तो भयो आफ्नो comment छोड्नु होला है। अनि त्यसपछि चाहिँ अनि फेरि पनि one second मेरो भ्युवर्सहरू, मेरो सब्सक्राइबरहरूलाई चाहिँ फेरि म के भन्न चाहन्छु भन्दा बडा दशैँको हजुरहरूलाई पनि एकदम धेरै शुभकामना छ। हजुरहरूले पनि यसरी नै रमाइलो गर्नुहोला है। जति पनि दशैँ भएकोजनाले, दशैँ भएकोले नभएकोले पनि खाइपी गरेर आफ्नो परिवारहरूसँग मिलेर बसेर चाहिँ त्यसरी पनि रमाइलो गर्न सकिन्छ है। अनि त्यसपछि चाहिँ सबैभन्दा हाम्रो Hindu धर्म मान्नेहरूको सबैभन्दा ठुलो चाड भनेकै हाम्रो यो बडा दशैँ हो नि त। त्यही भएर चाहिँ अब दुःख सुख सब कुरा बिर्सिएर है अबको यो दशैँमा चाहिँ, दशैँ तिहारमा चाहिँ एकदम रमाइलो गर्नु होला है। अनि जे जस्तो भए पनि सबै कन्डिसनहरूलाई बिर्सिएर रमाइलो गर्नु होला। अनि अलिकति careful पनि हुनु। फेरि पनि म के भन्छु भन्दा अब दशैँको बेलामा चाहिँ अलि दशा पनि लाउँछ भन्छन् है, त्यो कुरा पनि ख्याल गर्नुपर्छ। अलिक careful चाहिँ भएर चाहिँ enjoy गर्नु होला। म चाहिँ अब घरतर्फ आउन लागेँ, म चाहिँ किनकि आज उताबाट घुमेर आएको थिएँ। ल अब जाँदा जाँदै फेरि Yogendra Rana भ्लग्सलाई subscribe गर्नु होला। अनि यस्तै यस्तै video हेर्नको लागि चाहिँ Yogendra Rana भ्लग्सलाई subscribe गरेर राख्नु होला। अनि त्यसपछि बेल आइकनलाई पनि दबाउनु होला, अनि त्यहाँनिर notification आउँछ, अनि त्यसपछि तपाईँहरूले चाहिँ मेरो video हेर्न सक्नुहुन्छ। ल one second फेरि पनि happy दशैँ। Okay, फेरि अर्को यस्तै खालको भिडियोमा भेटौँ। ल हस् त, धन्यवाद।